प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaranghi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा भने हामी मूल रूपमा सरकारले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरेको बजेट चाहिँ बहुमतले पारित भएको छ। यद्यपि यो बजेटमाथिको छलफलको क्रममा सत्तासीन दलकै सांसदहरूले पनि केही आपत्तिहरू जनाउनु भएको थियो, उहाँहरूका केही सुझावहरू पनि त्यहाँ प्रस्तुत भएको थियो, असन्तुष्टिहरू पनि यो छलफलका क्रममा जाहेर भएको थियो। यद्यपि बजेट पनि पारित भएको छ, हिजो मात्रै पनि यो पारित भएको छ र अब आगामी आर्थिक वर्षको लागि सरकारलाई खर्च गर्नको लागि चाहिँ एउटा बाटो खुलेको अवस्था पनि रहेको छ। यो बजेटको बारेमा पनि हामी संक्षिप्त चर्चा गर्ने कोसिस गर्नेछौँ भने सँगै यो बजेट अधिवेशन सुरु भएदेखि नै सदनमा देखिएको एउटा अवरोध जेठ 13 गतेदेखि नै प्रमुख प्रतिपक्षी लगायत खास गरी मुख्य अझ रास्वपाले चाहिँ सदनमा एक खालको अवरोध सिर्जना गरिरहेको थियो। उसले खास गरी भिजिट भिसाको यो प्रकरणको सन्दर्भ र त्यसमाथि पनि गृहमन्त्रीको राजीनामाको माग गर्दै उसले एउटा उच्चस्तरीय छानबिन समितिको माग गरिरहेको थियो। यद्यपि हिजो सरकारले उच्चस्तरीय छानबिन समिति गठन चाहिँ गरेको छ। यो गठन भइसके पछाडि पनि केही आपत्तिहरू चाहिँ खास गरी रास्वपा र राप्रपाले चाहिँ आपत्ति जनाइरहेको अवस्था छ। छानबिन समिति गठन भएको र यो छानबिन समितिको नेतृत्व गरिरहेका नेतृत्वकर्ताको विषयमा चाहिँ खास गरी अहिलेका प्रतिपक्ष रास्वपा र राप्रपाले विमति जनाइरहेका बेलामा अबको दिनमा चाहिँ सदन कसरी अगाडि बढ्ला पनि यो पनि एउटा चासो र सरोकारको विषयवस्तु रहेको छ र आज हामी यिनै विषयवस्तुमा बढी केन्द्रित रहनेछौँ। हामीसँग एकजना प्रभावशाली व्यक्तित्व हुनुहुन्छ जो नेकपा एमालेका नेता पनि हुनुहुन्छ र अहिले उहाँ प्रतिनिधि सभामा माननीय सांसद पनि हुनुहुन्छ। तारा लामा तामाङ अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। मान्यज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद, नमस्कार।
हजुर, अब मैले विषयमा प्रवेश यसरी गरेँ। सुरुमा चाहिँ अब सरकारको बजेट अब केही छलफल, केही बहसहरू, केही टीका टिप्पणीहरूका बावजुद हिजो चाहिँ अब बहुमतले पारित भएको छ। तपाईँ एउटा सांसद पनि, तपाईँ एउटा विधायक, एउटा प्रतिनिधि सभाको सदस्य पनि भएको हिसाबले यो बजेटमा तपाईँ चाहिँ पूर्ण रूपमा सहमत अथवा तपाईँको पनि केही असन्तुष्टि अथवा केही चाहिँ तपाईँका रिजर्भेसनहरू बाँकी नै छन्? त्यहाँबाट सुरुवात गरेँ।
होइन, यस्तो अब हिजो हाम्रो प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो, बजेटमा कहिले पनि कहीँ पनि पूर्ण सहमत हुन सकिन्न, बढीभन्दा बढी राम्रो बनाउने, बढीभन्दा बढीलाई सहमत गराउने प्रयत्न गर्ने हो र त्यही अनुसारको परिपाटी हो। र अहिलेको यो सालको बजेट समग्रमा भन्दा मैले संसदमा पनि केही मन्त्रालयहरूको छलफलमा बोलेको थियो।
अह
मैले आफ्नो क्षेत्रलाई हेर्दा मेरो यो बजेटमा चित्त बुझ्दो नहुन सक्छ, तर यो पालि सरकारले अलि च्यालेन्ज नै स्वीकारेर यो जथाभावी लोकप्रियताको लागि बजेट बाँड्ने कार्यक्रम बनाउने, हजारौँ योजनाहरू बनाएर अलपत्र गर्ने, हजारौँ योजनाहरूमा बजेट विनियोजित गरेको देखाएर कामै सुरु नगर्ने र यथेष्ट बजेट त्यहाँ व्यवस्था नहुँदा अलपत्र हुने र एउटा त्यो कारण पनि होला अहिले चारैतिर असन्तुष्टि बढ्यो भने, किनभने काम सुरु गर्ने अर्को सरकार बन्न साथ त्यो काम सुरु नहुने भएपछि अहिले यो वर्तमान सरकारले चाहिँ दुई तीनवटा कुरोलाई अलिक फोकस दिएको छ।
अह अह
एउटा चाहिँ त्यसरी धेरै नबाँड्ने र कम्तीमा 3 करोडका योजनाहरू सकेसम्म सङ्घले नै कार्यान्वयन गर्ने र त्योभन्दा तल चाहिँ स्थानीय र प्रदेशलाई सशर्त हस्तान्तरण गर्ने, वित्तीय हस्तान्तरण गर्ने वा त्यो काम गर्न उहाँहरूलाई प्रेरित गर्ने पनि भनेको छ। अर्को चाहिँ विगतको वर्षहरूमा अनावश्यक रूपले योजनाहरू बनाएकाहरूलाई स्क्यानिङ गर्ने र त्यो योजनाहरूमध्ये अति आवश्यक योजनाहरूमा लाई अगाडि बढाउने र अर्को चाहिँ राष्ट्रिय गौरवका योजनाहरू, आयोजनाहरू, योजनाहरू होस् या विगतमा सुरु भएका योजनाहरूलाई नै बढी प्रायोरिटी दिएर त्यसलाई जसरी पनि सम्पन्न गर्ने गराउनेतिर लाग्ने भन्ने कुरामा जोड भएको हुनाले समग्रमा हेर्दा बजेट अहिले अब को को निर्वाचन क्षेत्रमा खै कति पर्यो भन्नुभन्दा समग्रमा हेर्दा बजेट एकदम ठिक छ।
अहिलेको बजेट चाहिँ त्यसो हो भने तपाईँको बुझाइमा चाहिँ मुलुकको हिसाबले भनौँ, मुलुकको अर्थतन्त्रलाई चाहिँ यसले सहज ढङ्गले अगाडि बढाउँछ, विगतको भन्दा अलिक फरक ढङ्गले अगाडि बढाउँछ भन्ने चाहिँ त्यो निष्कर्षमा तपाईँ आफै र अब तपाईँको पार्टीको पनि के के असन्तुष्टि सांसदहरूले व्यक्तिगत हिसाबले त गरेको देखियो, यद्यपि समग्रतामा चाहिँ तपाईँ त्यो बुझिराख्नु भएको छ।
मैले त्यही भने त अहिले अलिकति त्यसको वर्तमान अवस्थालाई हेरेर नै अब व्यक्तिगत रूपले मैले पनि भने मेरै क्षेत्रमा धेरै आशा गरेको छु कि अति अति अपरिहार्य योजनाहरू त्यसमा परेकोमा पनि यथेष्ट बजेट परेको छैन, तर योजना पनि परेको छैन। तर समग्रमा हेर्दा आर्थिक चलायमान हुने गरी योजनाहरू सम्पन्न हुने गरी योजनाहरू सुरुवात हुने गरी अनि यसले गर्दा आर्थिक चलायमान नहुने कुरो त भएन, हुने नै भयो। तर विगतमा के थियो भने हजारौँ योजनाहरू बनाउने र त्यसलाई सुरु पनि नगर्ने। योभन्दा अघिल्लो आर्थिक वर्षमा खास गरी 81 के अरे 80-81मा मेरोमा एउटा योजना परेको थियो उदाहरणको लागि, त्यो रातो किताबमा पऱ्यो, न त्यसलाई सुरु गर्यो, केही नगरेर त्यो त्यत्तिकै कोल्याप्स गयो। अनि गत आर्थिक वर्षमा त्यो योजना कन्टिन्यू पनि भएन, हाम्रो कन्टिन्यू भएन। अब यो पालि त्यही योजनामा अलिकति बजेट परेको छ होइन, अब त्यसलाई यथेष्ट बजेट नपरे पनि सुरुवात गर्नमा चाहिँ त्यसले सघाउ पुग्छ। त्यस कारणले यस्तै योजनाहरू धेरै ठाउँमा त्यस्तो भएको छ र अलिअलि गुनासो गर्ने चाहिँ अब यो ठुलो नेताहरू, ठुलो मन्त्रीहरू भएको ठाउँमा अलिकति त्यो त बढी गएको छ भन्ने गुनासो प्रायः सबैले गरेको छ। यो
त्यसमा चाहिँ कतिको सत्यता, जस्तो अहिले सामान्यतया चाहिँ अझ त्यहाँ त सदनमा छलफलको यो बजेटकै क्रममा छलफलमा सहभागी माननीयज्यूहरूले त कम्तीमा अहिले मुलुकभरिको बजेट चाहिँ पाँचवटा क्षेत्रमा, पाँचवटा जिल्लामा बाहेक त अन्त विनियोजन नै भएन भन्ने खालको आशय उहाँहरूको अभिव्यक्ति त्यसरी आएको जस्तो देखिन्छ। त्यो हो भने त फेरि त्यो समानुपातिक ढङ्गले भएन कि भन्ने र धेरैले प्रश्न उठाउनु स्वाभाविक पनि हो। यदि त्यसमा सत्यता छैन भने तपाईँले यसलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, त्यो स्वाभाविक रूपले केही जिल्लाहरूमा अब बढी, किनभने विगतमा धेरै योजनाहरू विगतदेखि नै भएको हुनाले त्यसलाई त्यो योजनालाई के भन्छ त्यसलाई कन्टिन्यू राख्दाखेरि पर्या पनि होला र अलिकति देख्दा त्यस्तो देखिएको छ। पाँचै जिल्ला भनेर कुन हिसाबले भन्नु उहाँहरूले, तर अलिकति विगतमा धेरै योजनाहरू भएको ठाउँमा स्वाभाविकले हुने भयो र विगतमा सम्पन्न नभएको योजना सम्पन्न गर्ने क्रममा त्यो पनि देखिन्छ भने प्राय अलि बढी नेताहरू र बढी मान्य मन्त्रीहरू भएको ठाउँमा पनि त्यो अलि त्यस्तो देखिएको छ।
त्यो भनेको चाहिँ जस्तो अहिले खास गरी सत्तासीन अथवा भनौँ जो चाहिँ अहिले नेतृत्वमा छ, जो चाहिँ अहिले बजेटको चाहिँ बजेट बनाइराख्नु भएको छ, जो चाहिँ अलिकति शक्तिमा हुनुहुन्छ, उहाँहरूको क्षेत्रमा चाहिँ विनियोजन बढी भयो, त्यो चाहिँ पूर्वाग्रही भयो, मुलुक अरू क्षेत्रमा जहाँ आवश्यक क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन भएन भनेर उहाँहरूको आपत्ति त त्यस्तो देखियो। सत्तासीन सांसदहरूले पनि त्यसरी उठाइरहेको जस्तो त देखियो नि, होइन? त्यसले समग्रतामा एउटा राम्रो सन्देश त गएन।
त्यो त होइन, यस्तो कुनै पनि सरकार होस् या कुन कसैले पनि बाँड्दा दामाशाहीले बराबर हुँदा पनि हुँदैन। किनभने जस्तो
आवश्यकता र औचित्य भन्ने होला, होइन?
कुनै ठाउँमा तपाईँको यही मानौँ न हेटौँडाकै मान्यहरूले कराइराख्नु भएको थियो परेन भनेर, तर त्यहाँ फास्ट ट्र्याकको त्यो पैसा जोड्ने हो भने त्यहाँ त कति छ कति छ होइन हजुर, यो पैसाको हिसाबले।
हजुर।
त्यस्तै कहीँ ठुलो आयोजनाहरूलाई जस्तो कहीँ राजमार्गहरू सुरु गर्दाखेरि सुरुवाती पोइन्ट त्यही होला। जस्तो अहिले बुटवल खण्डकै कुरो गरौँ, बुटवल गोरुसिंगे खण्डको, अब त्यो फास्ट त्यहाँ फास्ट ट्र्याकहरू बनाइराख्दाखेरि त्यहाँ बजेट बढी स्वाभाविकै छ, तर त्यो त पश्चिमतिर जाने भयो, उदाहरणको लागि भने मैले यस्तो यस्तो हुनु स्वाभाविकै हो।
हजुर।
तर केही कुराहरू जस्तो सङ्ख्यात्मक रूपमा नयाँ आयोजनाहरू अस्वाभाविक रूपले त्यो देखिँदा चाहिँ सांसदहरूले राख्नु स्वाभाविक हो, यसलाई अन्यथा लिनु पनि हुँदैन र यसले भविष्यमा बजेट निर्माण गर्दा अझ सघाउ पुग्नेछ। र तर विगतभन्दा धेरै अनुशासित र धेरैलाई धेरै अनुशासित र अलिकति राम्रो बनाउन खोज्दा खोज्दै पनि त्यस्तो देखिएको छ केही केही ठाउँमा।
हजुर। अब सामान्यतया तपाईँलाई चाहिँ के लाग्छ, जस्तो सामान्यतया अब विगतको एउटा प्र्याक्टिस, अघि यहाँले पनि एउटा उदाहरण दिइहाल्नुभयो, हामीले योजना मात्रै बनाएर भएन, बजेट विनियोजन मात्रै गरेर पनि भएन, नीतिहरू बनाएर मात्रै पनि भएन, तर जबसम्म हामी त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ, त्यसलाई कार्यान्वयन गर्न सक्दैनौँ भने यी बनाएका कुराहरूको त्यति सार्थकता रहेन भनेर भन्दै गर्दाखेरि यो अहिलेको बजेट चाहिँ खास गरी यथार्थतामा त्यसलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ कति हामी त्यो व्यवहारिक ढङ्गले यो बजेट बनाइरहेका छौँ जस्तो लाग्छ अहिले पछिल्लो यो आजको यो आगामी आर्थिक वर्षको कुरा गर्दाखेरि तपाईँलाई के लाग्छ?
जस्तो मैले भने एउटा त मैले सुरुमा पनि भने नि एउटा सानो उदाहरण हो, तर त्यो यथार्थ हो।
अह
त्यस्तो हजारौँ योजना थियो कि मेरोमा मैले एउटा बोर्डर करिडोर भनेर सडक माग गरेको थियो। तपाईँले सुदूरपश्चिमको कञ्चनपुरमा अहिले कुरो गर्दा समग्र देशको गर्दा मैले एउटा उदाहरण दिएँ, किनभने मेरो क्षेत्र सजिलो हुने भयो।
अह
त्यहाँ हामीले चलन चल्तीमा आइराखेको बाटोलाई बोर्डर करिडोर बनाउने, त्यो बोर्डर करिडोर यदि बन्यो भने हाम्रो सीमा सुरक्षामा खटिएका जवानहरू होस् या यो तस्करीदेखि लिएर लागु औषध कञ्चनपुर कैलालीतिर तपाईँले सुनिराख्नु भएकै छ, त्यो लागु औषध नियन्त्रणमा पनि यसले धेरै सघाउ पुग्ने र अर्को पुस्तौँदेखि बोर्डरमा बसेको मान्छेले पनि राहत पाउने, किनभने यता नेपाल सरकारले पनि बोर्डरमा बसेकोलाई त्यति सहुलियत हामीले दिन सकेका छैन, उता इन्डियाले पनि बोर्डरमा बसेकोलाई अर्कै नजरले हेर्ने र बोर्डर एरियाको जग्गा फेरि अहिले ब्याङ्कले नराख्ने, धितो पनि नराख्ने हुँदा त्यहाँ त्यसैको क्षतिपूर्ति स्वरूप पनि त्यहाँ बाटो बन्यो भने हुन्छ भनेर म प्रदेशमा हुँदा त्यहाँ लमसम 68 करोड रुपियाँको ठेक्का भएर टेन्डर निस्किएर 2 वर्षसम्म त्यसलाई त्यत्तिकै पेन्डिङ राख्यो। ठेकदारहरूलाई ब्याङ्कको ग्यारेन्टीहरू, ब्याङ्क ग्यारेन्टीहरूलाई म्याद थपाउँदै लग्यो। त्यो प्रदेश सरकारले, सुबह प्रदेश सरकारले मैले सुनेसम्म चाहिँ त्यो सायद त्यस्तो मलाई विश्वास त थिएन, तर मैले यो लास्ट चरणतिर सुन्दा त्यो ठेक्का सदर गर्दा पनि यहाँ पैसा माग्ने चलन रहेछ, त्यसमा नमिलेपछि भएन भन्ने सुनियो। र अहिले पनि यो वर्ष पनि केन्द्र सरकारको सम्पूरक प्रदेश र केन्द्र सरकार, यो वर्ष पनि केन्द्र सरकारको 8 करोड छ, योभन्दा अगाडि 9 करोड, 8-10 करोड गरेर धन्न धन्न 27 करोड त केन्द्र सरकारको हुँदा पनि काम सुरु नगरेपछि मैले केन्द्रमा पनि मागेको थियो, किनभने यता पुनर्वासदेखि बेलौरी खण्ड अनि बेलडाँडीदेखि बेलौरी खण्ड भनेर 2 खण्ड बनाएको थियो।
अह
त्यो बेलडाँडी खण्डलाई पैसा मागेको थियो, 5 लाख पर्यो के। अब 5 लाखले के हुन्छ त, त्यत्रो केही नभए पनि 50-60 करोडको ठेक्का गर्नुपर्ने ठाउँमा 5 लाख पर्यो, अनि त्यो त बढाउने कुरै हुँदैन।
अह
यस्ता हजारौँ योजना थियो कि, हजारौँ योजना, धन्न धन्न 6-7 हजार योजना थपेको थियो भन्ने त आएकै थियो।
अह
त्यस कारणले यो पालि कमसेकम यो पालि फेरि माग गरेको परेको छ, 3 करोड जति हालेको छ। अब अर्थमन्त्रीसँग सल्लाह गरेर मानौँ न, त्यसमा थपथाप गरेर गऱ्यो भने हुन्छ। त्यस कारणले अहिले विगतमा त्यस्तो भए हुनाले अब चाहिँ त्यस्तो योजनाहरू छ, कम्तीमा पनि केन्द्र सरकारले गर्नेमा 3 करोड रुपियाँ परेको हुनाले अझ हामीले आवश्यकता यसलाई बोध गराउन सक्यौँ, त्यसको सम्भावना एकदम अपरिहार्य भनेर पर्यो भने त्यो आयोजनाहरूलाई अझ महत्त्वपूर्णका साथ कार्यान्वयनमा लाग्छ। होइन भने कमसेकम 3 करोडको योजना त सुरु भयो नि त।
हजुर
पहिला त्यस्तो योजनाहरू थुप्रो थियो, त्यस कारणले यो पालि कार्यान्वयन हुनेमा म चाहिँ ढुक्क छु।
हजुर। अब म अलिकति प्रवेश गरिहालौँ। जस्तो अब यो सदनमा चाहिँ अब यो खास गरी बजेट अधिवेशनको औपचारिक रूपमा अब छलफलको क्रमहरू सुरु हुने दिनदेखि नै अवरुद्ध हुँदै हुँदै बजेट विभिन्न आरोह अवरोहका बीचमा अब यद्यपि प्रक्रियागत हिसाबले बजेट पारित भएको छ। अब अहिले चाहिँ फेरि सदनमा अझै अब हिजो आएर एउटा अलिकता गाँठो खुकुलो होला, खुस्केला अथवा गाँठो चाहिँ अब खुकुलो बन्ला भनेर एउटा समिति बन्यो।
ओहो,
त्यो समिति बने पछाडि पनि यो गाँठो त फेरि त्यति सहज ढङ्गले खुकुलो हुने जस्तो त देखिएन त। तपाईँ के भन्नुहुन्छ यो जुन छानबिन समिति बनिरहेछ, यो छानबिन समितिको बारेमा चाहिँ प्रतिपक्षले यथावत नै राखेको जस्तो देखियो, उहाँहरूको विरोध के छ?
तपाईँले कसको विरोधलाई भन्नुभएको यो?
मैले रासोपाको कुरा गरिरहेको छु, रास्वपाले त फेरि विरोध गरिरहेछ त,
अहिले दुईटाको सशक्त रूपले विरोध देखिन्छ।
रासोपा र राप्रपाले विरोध गरिरहेको देखिन्छ।
राप्रपा हिजो कसैबाट निर्देशित गरेर जनताबाट अनुमोदित हुनुभन्दा पनि निर्देशित भएर राजकाज चलाएको पार्टी भावनाले उनलाई त्यो नभएको हुनाले यो व्यवस्था जसरी पनि हट्नु छ, उनले त्यो स्वाभाविकै हो।
अह अह
नयाँ भन्ने साथीहरू पनि यसले यिनीहरूले समस्या समाधानको लागि भन्दा पनि अल्झाइराखेर यो पुरानो दलहरू नै सबैभन्दा खराब हो भनेर प्रतिस्थापन गर्न सकिन्छ कि भनेर लागेको हुनाले उहाँहरूले कुनै पनि हालतमा यसको समस्या समाधानको लागि लडेकै होइन कि यो जसरी पनि गलत देखाउने म हो एक, मलाई चाहिँ त्यस्तो लाग्छ। दोस्रो के हो भने भिजिट भिजाको सन्दर्भमा जुन तरिकाले संसदमा प्रस्तुत गरिराखेको छ यो अन्तर्राष्ट्रिय स्तरमै छवि बिगार्ने गरी त्यहाँ बोलिराख्नु भएको छ।
अह
सांसदले संसदमा बोल्ने कुरो राख्नुपर्छ, अनि तपाईँ राज्य नै लागेर मानव तस्करमा लागेको जस्तो गरेर उहाँहरूले बोल्नु भएको छ। हो, भिजिट भिजाको नाममा अनियमितता भएको होला, भिजिट भिजाको नाममा धेरै कमी कमजोरी छ, हामीलाई पनि सबैलाई थाहा छ त्यो, होइन? जनता के अरे त्यो पनि फेरि हामीहरूकै कारणले हो। त्यस कारणले यसको लागि सर्वपक्षीय सर्वदलीय सबैको सहमति गरेर कस्तो मान्छेलाई जान दिने, कस्तो मान्छेलाई जान नदिने त्योतर्फ उन्मुख हुनुपर्छ र सल्लाह गर्नुपर्छ। एक तपाईँले भन्नुभएको छ हिजो बनेको यो अर्को भयो। अर्को भिजिट भिजाको सन्दर्भमा अहिले अख्तियारले छानबिन गरिराखेको छ।
अह अह
अख्तियारले छानबिन गरेर यदि ठ्याक्कै तीर्थजीलाई, हाम्रो त्यहाँको तीर्थ भट्टराईजीलाई अख्तियारले बोलाउनु भएको छ, अनुसन्धान गरिरहेछ भने त्यहाँको अध्यागमन, त्यहाँको के अरे हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको प्रमुखज्यूलाई छानबिनको दायरामा राख्नु भएको छ। अब त्यो छानबिनको दायरामा पुग्दाखेरि त्यो छानबिनको दायराले अझ व्यापक रूपले गर्नुपर्ने भयो, त्योभन्दा माथिको संलग्न देख्ने भयो, अथवा अहिले बजारमा मार्केटमा आएको जस्तो हल्ला गृहमन्त्रीज्यू पनि त्यो छानबिनमा त्यस्तो देखियो भने त्यो अर्को कुरो हो।
अह
अहिले त्यहाँसम्म भएको कुरालाई अनि एउटा कर्मचारीलाई अहिले अनुसन्धानको दायरामा राखेको कुरालाई लिएर नै अब शङ्का उपशङ्का गरेर के अरे विभिन्न समितिहरू गठन गर्दै जाने हो भने अनि हाम्रो औचित्य के हुन्छ, त्यसपछि त कसरी जान्छ? त्यस कारणले विश्वास गर्नुपर्छ, विश्वास गर्न सिक्नुपर्छ र समस्या समाधानको बाटो दिनुपर्छ कि जहिले पनि तपाईँ संसदमा बोल्नु भएको छ उहाँहरूले एकदम संसारमै ऊ हुने गरी के साँच्चै त्यस्तो हो र हाम्रो देश सरकारै लागेर मानव तस्करमा लागेको हो र? मलाई त त्यस्तो लाग्दैन। हो, कमी कमजोरी भएको छ अनि ठ्याक्कै उहाँहरू त्यस्तो बोल्नुहुन्छ। त्यो त उहाँहरूले जसरी पनि यो जे गरेको छ यिनीहरूले गलत गरेको छ, सबै भ्रष्ट हो भन्ने देखाउनको लागि मात्रै यो प्रोपोगन्डा हो। कुनै पनि हालतले उहाँहरूले यो के भन्छ समस्या समाधानको लागि उहाँहरूले उठाएको कुरै होइन त्यो।
अहिले जस्तो यो हिजो समिति बन्यो नि, छानबिन समिति बनिसके पछाडि यो छानबिन समितिले चाहिँ त्यसो भए के गर्छ?
हजुर,
उहाँहरूको छानबिन समितिप्रति पनि आपत्ति हो के खास चाहिँ अहिले भनेको यो?
होइन, उहाँहरूले मैले भने त उहाँहरूले त्यो गर्नु स्वाभाविक हो कि उहाँहरूको विरोधको शैली देखिराख्नु भएको छ त।
अह
त्यहाँ जानुहुन्छ उहाँहरू, हाजिर गर्नुहुन्छ। एकछिन हामीले पहिले गर्दाखेरि त कि त त्यहीँ पुरै संसद अवरुद्ध गराउनु पर्थ्यो, ठ्याक्क हाजिर गर्छ, अगाडि जान्छ, अनि को बोल्दा उहाँहरू हल्ला गर्ने, को नबोल्दा हल्ला नगर्ने भन्ने हुन्छ संसदमा पनि। अनि एकदम साइलेन्ट भएर सुन्नुहुन्छ, अनि घरि के बोल्नुहुन्छ त्यो उहाँहरूको कुरो हो। तर संसदीय अभ्यासमा यस्तो ठिक हुँदैन। यसले राष्ट्रिय यो संसदमा बोल्ने कुरो अलिकति विचार गरेर नै बोल्नुपर्छ, अलिकति के अरे के बोल्दा के असर पर्छ। अहिले तत्काल आफ्नो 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 र आफ्नो पार्टीको क्षणिक स्वार्थीको लागि दीर्घकालीन असर पर्ने कुराहरू बोल्नु हुँदैन कि राज्यलाई झुक्याउने कुराहरू बोल्नु हुँदैन कि राज्यलाई राज्यको शिर झुकिने गरी कुरो बोल्नु हुँदैन कि उहाँहरूले त्यहाँ बोल्दा मानव तस्करी गर्यो भन्छ सरकारले। त्यस्तो तपाईँ भिजिट भिजाकै सन्दर्भ साँच्चै भन्ने हो भने त हाम्रो सरकारले, हाम्रै सरकारले त होला त, भनेको मतलब मैले यो सरकारमा विगतका सरकारहरूले सबै सरकारले, हामीले त हाम्रो सरकार भन्नु पऱ्यो नि, सबै सरकारले हिजो के त्यही सरकारमा रविजी पनि हुनुहुन्थ्यो, रविजीकै पालामा त थुप्रो मान्छे भिजिट भिजामा गएकै रहेछ त।
सबै सरकार। ओहो ओहो अह
अनि भिजिट भिजामा गएको जति जम्मैले हिसाब गरेर राख्नुहुन्छ। ठ्याक्कै भन्नुपर्दा भिजिट भिजामा अलि बढी समस्या भनेको यो अरब मुलुकमा जानेहरू, खास गरी अरब मुलुकमा जाने सङ्ख्या बढीमा दिदीबहिनीहरू जाँदाखेरि हाम्रो सरकारले घरेलु कामदारलाई त्यहाँ स्वीकृति दिएको छैन।
अह
घरेलु कामदारलाई स्वीकृति नदिएपछि धेरै मान्छेहरू सेटिङ गरेरै होला, केही हामीले देख्छौँ, पुगिराखेका छौँ, सुन्छौँ। अनि बढी दिदीबहिनीहरू, केही दाजुभाइहरू अथवा पुरुषहरू पनि त्यहाँ पुगेको छ। त्यहाँ पुगेपछि उनीहरू के अरे त्यहाँको सरकारको त अवैध छैन, उनीहरूले पछि त्यो भिजा नै कामदारमा, घरेलु कामदारमा उनीहरूले परिणत गरिदिन्छ र काम गरिरहेछ। अनि हामीले नै त्यो बेला र त्यहाँ घरेलु हिंसा धेरै भएको हुनाले, घरेलु कामदारहरूको समस्या धेरै भएको हुनाले सरकारले त्यसलाई प्रतिबन्ध लगायो। त्यो बेलाको सरकार, म ठ्याक्कै यो सरकार अहिले भन्न सकिनँ, तर प्रतिबन्ध लगायो। अनि जाने मान्छे त त्यसरी नै गइरहेछ हो। अनि त्यसपछि ल अब जान नदिने भिजिट भिजामा भन्यो भने पनि फेरि हाम्रै अधिकारकर्मी महिला दिदीबहिनी हामी सबै लाग्छौँ, महिलालाई किन विभेद गरेर किन जान नमिल्ने भन्यो हो। अब त्यस्तो हो भने यो छानबिनले पनि सुझाव देलान्। मेरो विचारमा चाहिँ यदि भिजिट भिजामा जान दिने हो भने डकुमेन्ट पुगेको सबैलाई जान दिने र भनेको टाइमभित्र आएन भने राज्य यसको रेस्पोन्सिबल हुँदैन है भनेर एनाउन्स गर्न सक्नु पर्यो। कोही जान्छ भने चाहे पुरुष जाओस् चाहे महिला जाओस्, अब तपाईँ भिजिट भिजा भनेर जाने अनि उतै लुक्दिने, अनि यस पछि केही भयो भने राज्यले केही गरेन भन्ने, यो त हामी सबैले रेस्पोन्स गर्नु पर्यो नि, राज्यले सबैले भन्नु पर्यो नि, अनि सबै अभिभावकत्व निभाउनु पर्यो नि। मलाई लागेको चाहिँ। अर्को कुरो, साँच्चै भिजिट भिजाको नाममा कतै पनि एक रुपियाँ पनि तलमाथि नभएको, भ्रष्टाचारै नभएको भन्ने त अहिले कोही पनि पत्याएन हो। त्यो छानबिनको दौरानमा जो पनि देखिन्छ त्यसलाई गर्नुपर्छ। त्यस कारणले यस्ता कुराहरूलाई समस्या त समाधान हुने गरी दिनु पर्यो नि। अनि तपाईँ मेरै गोरुको 12 टका भने चाहिँ जे पाए त्यही बोलाएछ गरेछ त हुँदैन नि। अनि तपाईँ
त्यसो हो भने जस्तो अहिले जस्तो रास्वपाले उठाइरहेको भनेको चाहिँ यो विषय चाहिँ मूलत के यो प्रतिशोधपूर्ण विषय उहाँले
प्रतिशोध पनि होइन उहाँहरूको, किन प्रतिशोध किन भन्नु पर्यो भन्नै किनभने उहाँ प्रतिशोध उहाँहरूको के बिगारेको छ र प्रतिशोध गर्नुपर्ने यो छ।
जस्तो उहाँले गृहमन्त्रीलाई चाहिँ किन लक्षित गरिरहनु भएको छ त उहाँले?
होइन म भन्दैछु हजुर, त्यही भन्दैछु। उहाँ त गृहमन्त्रीसँग त उहाँहरू डायलगमा बस्नुहुन्छ हजुर, संसद बस्नुभन्दा अगाडि बस्नुहुन्छ, त्यो त देखाउने मात्र हो।
ओके, बाहिर एउटा छ भित्र अर्कै छ त्यसो भए।
अस्ति म कराएकै त्यही कारण हो। अर्को कुरो, उहाँहरूले समस्या समाधान भन्दा पनि यस्तो हो भनेर समस्यालाई बढी अतिरञ्जित गरेर देखाउने काम मात्र हो कि उहाँहरूको।
ओके, अहिले पछिल्लो त्यो अवस्था त्यस्तो छ भने नि। र मान्यज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। मेरो निर्धारित समय सकिएको छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै
यहाँलाई पनि धेरै धेरै धन्यवाद। म तपाईँको लोकप्रिय रेडियोबाट, लोकप्रिय सञ्चार माध्यमबाट सबै नेपालीजनलाई आह्वान के गर्न चाहन्छु भने, सुनेको कुरा जति सबै सत्य हुँदैनन्, बुझ्ने सबैले आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने काम इमान्दार साथ गर्न अनुरोध गर्छु। धन्यवाद।
हजुर हजुर हस्। उहाँ हुनुहुन्थ्यो माननीय सांसद, प्रतिनिधि सभाका उहाँ माननीय सांसद, नेकपा एमालेका तर्फबाट उहाँ माननीय सांसद पनि हुनुहुन्छ तारा लामा तामाङ।
हस्, नमस्कार।
खास गरी आज हामीले बजेट, सरकारले प्रस्तुत गरेको बजेटका बारेमा उठेका केही त्यस्ता असन्तुष्टिहरू किन उठिरहेको छ र यो अहिले प्रस्तुत भएको सरकारले आगामी आर्थिक वर्षको लागि प्रस्तुत गरेको बजेटका मूलभूत पक्षहरू के कस्ता रहेका छन् भन्ने विषयमा कार्यक्रमको पहिलो चरणमा हामीले छलफल गऱ्यौँ भने कार्यक्रमको दोस्रो चरणमा संक्षिप्तमा चाहिँ यो भिजिट भिसाको प्रकरणले उब्जाएका केही जटिलताहरू र पछिल्लो समयमा प्रतिपक्ष दलहरूले सदनलाई अवरुद्ध गरिरहेका छन्, त्यसमध्ये पनि अझ रास्वपा र राप्रपाले चाहिँ पछिल्लो समयमा संसदमा छानबिन समिति, संसद सरकारले चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति गठन गरेको छ र त्यो संसदीय उच्चस्तरीय छानबिन समितिको गठनको प्रक्रियामा र गठन भइसके पछाडि पनि उहाँहरूले असन्तुष्टि किन जाहेर गरिराख्नु भएको छ त्यो विषयमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभामा माननीय सांसद, प्रतिनिधित्व गर्नुहुने सांसद तारा लामा तामाङ। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।